Happy Mother's Day. Subscribe to my channel.
Hello, good morning मेरो युट्युब फ्यामिली एन्ड हेलो मेरो फेसबुक पेज अनि फेसबुकमा मित्रहरू सबैलाई शुभ बिहानी। म चाहिँ विशेष गरेर अझ बिहान बिहानै भिडियो बनाउँदैछु है। भन्नु होला छाता किन ओढिरहेछ, टावल किन ओढिरहेछ, त्योभन्दा पहिले पनि so sweet and interesting and सबैको प्यारो चिज आज आमा यानि कि माता तीर्थ औँसी सबैजनाले मान्नुहुन्छ है। मेरो भाग्य भनौँ या संयोग भनौँ, यो सधैँ म सालै पछि आउने यो माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन होइन। म चाहिँ योचोटि म मेरो आमासँग छु गाइस है। मलाई खुसी पनि लागेको छ, एक त एकदमै मनमा भारी पनि भइरहेको छ होइन। एन्ड त्यसैको बावजुद पनि सबैजनालाई है, सबैजनालाई माता तीर्थ औँसीको धेरैभन्दा धेरै शुभकामना। सायद यो भिडियो पोस्ट गर्दाखेरि ढिलो भइसक्छ होला समय होइन। म बेलुकी मात्रै सायद यो भिडियो पोस्ट गर्छु या कति बेला पोस्ट गर्छु, त्यतिन्जेलसम्ममा सबैजनाले मेरो आफ्नो आमाको मुख हेरिसक्नुहुन्छ होला। सायद महँगा महँगा गिफ्ट दिनुहुन्छ होला होइन, महँगा महँगा चिजहरू दिनुहुन्छ होला, अनि फेसबुकको वालमा फोटो पोस्ट पनि गर्नुहुन्छ होला। हो साथीहरू, वर्षौँ समयपछि आज म पनि मेरी आमाको फोटो फेसबुकमा अनि युट्युब फेसबुकमा पोस्ट गर्दैछु because I am here with my mom है। अनि यो बिहानै चिसो चिसो मौसममा होइन टावल ओढेर यो मान्छे कहाँ कुदिँदैछ भन्नु होला। छाता पनि ओढेको छु गाइस, देख्न सक्नुहुन्छ आजको भ्यू है, एकदमै कुल कुल छ, एकदमै चिसो छ, पानी परिरहेको छ। म तपाईँलाई ब्याक क्यामेरा गरेर भ्यू पनि देखाउने छु। ओके, ल बिहानीको सूर्योदय हुन लागिरहेको छ, एकदमै कुल छ। यो भयो मेरो घर, यो भयो मेरो मम्मी र पापाले 2042मा 2042 सालमा रोप्नुभएको बरपिपल। हिजो रातभरिको पानीको हिलो जमिरहेको छ। वेदर देख्न सक्नुहुन्छ एकदमै कुल छ हो। अनि यो मेरो भयो यता मासतिरको डाँडा काँडा, वाउ what a view होइन। अनि गाइज होइन, म हातमै चार्जर पनि बोकेर हिँडिरहेको छु। आछु जाडो भयो, कहाँ गयो मेरो टावल? अनि हातमा चार्जर पनि बोकेर हिँडिरहेको छु होइन, छाता पनि ओढिरहेको छु, पानी परिरहेछ नि त। अनि मैले अघि पनि भनिहालेँ, आज म पनि मेरी आमाको फोटो फेसबुकमा पोस्ट गर्दैछु। किनभनेदेखिलाई होइन, धेरै महँगो चिज त मेरो आमालाई दिन सक्दिनँ। जिन्दगीमा धेरैचोटि सायद दुःखहरू दिएको छु, मलाई थाहा छ होइन, पीडाहरू दिएको छु जानी अन्जानमा होइन त। र यो बचपनदेखि मेरो आमाले होइन न त मलाई भोको राख्नुभयो, न हामी कसै छोराछोरीलाई भोको राख्नुभयो। हामीले एक वचन नबोलिकन हाम्रो पेटलाई भरिदिनु भयो के। सायद म जन्मिनुभन्दा अगाडि पनि गरिराख्नु भएको थियो मेरो दिदी दाजु होइन हुनुहुन्छ। आज म पनि छु यहाँनिर, र आज म एकदमै भावुक पनि छु क्या साथीहरू नि। किन भनेर भनेदेखिलाई म यहाँ आएको अस्ति केही समय भयो। म यहाँ आइरहँदाखेरि होइन मैले मेरो आमा को हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भन्दा पनि नि मेरो आमाले के गर्नुभएको थियो मेरो लागि, के चाहिँ गर्नु भएन मेरो लागि होइन, यो खुसीमा म गर्व लाग्छ। आजसम्म न कसैको अगाडि झुकेर खान सिकाउनु भयो है, न कसैको अगाडि मागेर। अनि साथीहरू होइन, म चाहिँ अहिले बिहानै उठेँ, लगभग अहिले बिहानको समय कति भएको छ, 9:49, ए सरी 5:49 भयो है।
बिहानै 5:49 भएछ। म चाहिँ अहिले मेरो फोनमा चार्ज पनि छैन, किनभने आज लाइन गएको छ रातभरिको पानीले गर्दाखेरि। अनि हाम्रो घरमा नि सोलर छ, 80 वाटको सोलर त छ, तर हाम्रोमा इन्भर्टर राख्नु भएको छैन कि। अनि दाइकोमा चाहिँ छ। अनि म चाहिँ मेरो जेठा दाइकोमा मम्मीलाई भने, मम्मी म फोन चार्ज गर्न जान्छु। अनि किन जानु पऱ्यो, पानी परिरहेछ भनेर त मैले भने म फोन चार्ज गर्छु भनेर यो छोटो भिडियो, अगाडिको छोटो भिडियो चाहिँ बनाउनको लागि चार्जर पनि बोकेर आएको छु, छाता ओढीओरी अनि भिडियो बनाउँदैछु। साथीहरू, आज म साँच्ची नै भनेको के एकदमै भावुक पनि छु होइन, खुसी पनि लागेको छ। आज म मेरी आमासँग छु होइन। हाम्रो पनि जिन्दगी कति अजिबको हुन्छ है, परदेशी जीवन, अर्काको ठाउँमा दुःख गर्नु। सायद मेरी आमाले अर्काको ठाउँमा दुःख त गर्नु भएन है, तर थाहा छ आफ्नै ठाउँमा पनि धेरै दुःख गर्नुभएको थियो क्या मेरी आमाले। साथीहरू, आज म यति भन्छु होइन, आजसम्म हुन त मैले मेरी आमाको लागि केही गरेको छैन, तर आमाको खुसीको लागि, आमाको खुसी केमा छ त्यो हेर्न एकदमै जरुरी रहेछ क्या। भन्नु होला यो मान्छे त बिहान बिहानै बौलाएछ कि क्या हो, म मेरी आमाको लागि बौलाएकै हो। किनभने अस्ति मात्रै भर्खरै मात्रै के मेरो मम्मीले फुली हराउनु भयो, नाकको फुली हराउनु भयो हो। मम्मीले खोज्न कहाँसम्म जानु भएन, जुन ठाउँमा कहाँ खसाउनु भयो थाहा छैन, तर जुन ठाउँमा थाहा पाउनु भयो नि त्यो ठाउँ शुद्ध खोज्न जानुभयो कि। किनभने मम्मीले भन्नुहुन्छ कि त्यो फुली सायद नानाको दिदीको, नाना भनेको बुझ्नुहुन्न होला, दिदीको छात्रवृत्ति पाउँदाखेरि उहाँले लगाउनु भएको अरे कि। लाग्छ मलाई सायद मभन्दा जेठो हो त्यो फुली होइन। मम्मीलाई, म आमालाई, मम्मीलाई, मम्मीसँग होइन त्यो कति त्यसमा हर्ष होला, कति उल्लास होला होइन, कति खुसी थियो होला, कति मनसँग जोडिएका भावनाहरू थिए होला है। मैले अघि मम्मीलाई सोधेँ क्यामेरा अफ क्यामेरामा, अनि मलाई सोधेँ, मम्मी म त्यो फुली मभन्दा जेठो हो कि म सँगसँगैको भनेको, तेरो नानाको छात्रवृत्ति आउँदाखेरि किनेको हो मैले, सायद तँ सँगसँगैको होला कि या जेठो हो भन्नुभयो। सायद मम्मीलाई पनि थाहा छैन होइन। अनि मैले चाहिँ किन त्यसरी भन्न खोजेको हो भनेर भनेदेखिलाई होइन, मेरो आमाको भावनासँग जोडिएको सबै चिजहरू सायद भलै हरेक चिज वापस गर्न नसकौँला होइन, सबै भनेको चिजहरूको खुसी दिन नसकौँला, तर छोटो छोटो खुसीमा केही महँगा गिफ्टहरू होइन, आमाको खुसी के छ त्यो हेर्न जरुरी हुँदो रहेछ साथीहरू है। भले म पनि एक आमा हुँ होइन, मैले पनि धेरै कुराहरू भोगेको छु, तर लाग्छ साथीहरू होइन, मैले जति भोगेको छु नि त्योभन्दा बढी त मेरी आमाले भोग्नु भएको छ, मेरी आमाले देख्नु भएको छ। सो आज म एकदमै भावुक पनि भएको छु। पानी पर्यो साथीहरू, पानी पर्यो, आँसु पनि आइरहेको छ, तर लुकाउन जरुरी पनि छ, सबै कुरा देखाएर साध्य पनि हुँदैन। सो आजको दिनलाई चाहिँ स्पेसल त खासै केही छैन, तर पनि आज मेरी आमाको मुख हेर्ने दिन हो होइन। मेरी आमा चाहे राम्री होस्, मेरी आमा चाहे बुढी होस्, एजले त उहाँको 60 पुगिसक्नु भएको छ लगभग, तर मेरी आमा मेरो लागि सधैँ रोल मोडल हुनुहुन्छ होइन। मेरो पापा सधैँ मेरो लागि ईश्वर हुनुहुन्छ। थाहा छ, बचपनमा नि आज म जुन ठाउँमा छु, जुन अवस्थामा छु होइन, मेरो मम्मी अनि मेरो पापा, मेरो आमा पापाको then हो यो सब। भन्नुहुन्छ, भनाइ छ नि, कसैले डाँट के अरे डकेको भरमा नडराउनु अरे होइन, कसैले हकारेको भरमा आफ्नो कदम पछाडि नसार्नु भन्छ नि। हो, त्यो कदम सार्न पछाडि सार्न नसिकाउने चाहिँ मेरो आमा पापा हो। सो प्राउडली भन्छु मेरो मम्मी पापा। ओके गाइस, ल बाँकी भिडियोहरू म देखाउँदै जानेछु के के हुन्छ पछाडि। So let's see. Okay, ल यो अब भिडियो चाहिँ बाँकी भागमा रेडी भएपछि।
ल साथीहरू, म चाहिँ रेडी भएँ होइन। अनि अब अहिले अलिकति समय गयो, अलिकति लेट भयो। सो मम्मीको लागि गिफ्ट यहाँ छ। बक्स ठुलो देखेर चाहिँ छक्क नपर्नु होला, यो मम्मीको लागि हो कि।
सरप्राइज। साडी लाउनु भन्दा भन्दा बल्ल बल्ल साडी लाउन छ कि एकछिन ल। अनि यहाँ चाहिँ नि फुली फुली। सो यो छ मम्मीको लागि सरप्राइज। ओके गाइज, ल हेर्दै जानु ल के के हुन्छ। अनि साथीहरू, यो चाहिँ भाउजूको लागि ल, भाउजूको लागि भदैनीले लिएको। अब रियाक्सन हेर्नु ल के के आउँछ रियाक्सन। ओके, मम्मी र गोगोलाई सरप्राइज दिनु पाउँदा कस्तो लागेको छ? एकदम खुसी खुसी। आज साथीहरू जिन्दगीमा पहिलोचोटि सरप्राइज दिँदैछ कि गाली खाइने कि के खाइने हो थाहा छैन। सो रेगुलर हेर्दै गर्नु ल।
ल आज चाहिँ साथीहरू, भाउजू यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न।
के र चाहिँ आउनु पर्ने?
आज माता तीर्थ औँसी, आमाको मुख हेर्न दिन। यी दुईटा आमाहरूको, हामी दुईटा छोरीले मुख हेर्न आँटेको है।
तिमीहरूले के चाहिँ दिँदो रहेछ, हेरेको मात्रै हो कि?
आउनु न।
के ल्याएको छ लुकाइ लुकाइ?
मेरो जेठी भाउजू, मेरो मम्मी। ल रियाक्सन हेरौँ।
क्या हो?
हेर न के हो।
पैसा चाहिँ 2000 मात्रै छ, के
खोल्नु न।
बेलुका मान्छेहरूलाई
ल।
लाउनु।
लाउनु न।
लगाइदेऊ तिमीले।
सामाना लगाइदे त।
यो क्या हो?
उता चाहिँ साथी मागिरहेको छ, त्यो रामेन कि चाउमिन हेर्नु अरे, डर लाग्छ।
अहिले एकछिन न। भाउजू मिलाइदिनु त। लु आमाको मुख हेर्ने दिन त, तिलहरी सिधा बनाइदिएछ र। लु अनि अर्को पनि देऊ। अर्को को के हातमा छ?
क्या हो यो चाहिँ? हेरेको साले।
के रहेछ?
कहाँ चाहिँ पाउँदैछ को नि?
हराएको फुली भेटाएर ल्याएको हौ।
के अरे?
हराएको फुली।
तिमी त्यहाँ हटाउ न।
हँ?
उसलाई भनेको के रहेछ भन?
हराएको फुली भेटाएर ल्याएको।
निकाल्दे।
कहाँ पैसै बिना उफ्रेको उफ्रेको छ।
निकाल्नु जान्दैन।
ल अहिले लगाइदिनु।
पैसा।
के त मम्मी?
म आफै लाउँछु। सालेले मेरो गएको उनी नलै चोरेर मरेर यति छोटो मासु मिल्ने थियो, हराइदिएको फुली।
फेरि। ल मम्मी लाउँदै हुन्छ। लु देऊ निकालेर।
के के चाहिँ ल्यायो पैसा बिना?
ल, आमाको मुख हेर्ने दिन।
300को आएको खुची।
ल अब हो त लगाउनु अनि फोटो खिच्ने।
अरे लाउँछ धैलो।
अँ, हुन्छ।
कि बङ खनेकोलाई।
हुन्छ ल।
अप्सरलाई त गलेर बेलुका सिधै।
ओइ मम्मीसँग सँगै उभेन।
बाख्रा बाख्रा गनाउने।
के गनाउने अरे?
बाख्रा बाख्रा गनाउने भोलि लाउँछु भरे।
होइन, फेरि हाल्नु, फेरि हाल्नु।
अहिले फोटो खिच्ने।
ल हाम्रो मम्मी, मेरो जेठी भाउजूलाई चाहिँ यस्तो देखेको छ मम्मीलाई। ल आज चाहिँ माता तीर्थ औँसी, हामीले आमाको र भाउजूको मुख हेरिसक्यौँ, मुख हेरिसक्यौँ। तैँले मुख हेरिसक्यौ मम्मीको? हेर त एकचोटि, एकचोटि हेर त त्यहाँ मम्मीसँग गएर।
एकछिन र त्यहाँ तेरो
ल तपाईँले पनि हेर्नु भएन सासूको मुख, के हेर्नु भएन?
सासूको मुख अब तिमीहरूले आमा बाबुको मुख हेर्ने कि म त के जान्नु।
ल हामी आयौँ। ल सबैजनाले यति दुःख गरेर बनाएको भिडियो छ होइन, सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब हान्नु होला। सो let's फेरि अन्तिममा के भन्छु भने सबैजना आमा दर दाजुभाइ दिदीबहिनी सबैलाई माता तीर्थ औँसीको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। Okay, bye
bye.